हुनुभएका सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। अनि उनी हाम्रो परमेश्वर जो हाम्रो पक्षमा काम गर्नुहुन्छ, हाम्रो परमेश्वर महान र सर्वशक्तिमान हुनुहुन्छ। आमेन, हालेलुया। हामीहरू भजन सङ्ग्रह 27:1 लाई हामीहरू पाठ गर्दै हामी उनी प्रभुको नजिकमा अझै जानेछौँ। पहिलो लाइन म पढ्नेछु, दोस्रो लाइन हजुरहरूले दोहोऱ्याउनु र पढ्नुहुन म आग्रह गर्दछु। त्यसै गरी अर्को लाइन पनि हामी त्यसरी नै गर्नेछौँ। अनि स्वर खोलेर अब हामीहरू प्रभुलाई आराधना गर्नलाई स्वतन्त्रतामा हामी प्रभुलाई आराधना गर्नलाई हामी प्रभुको नजिकमा अब हामीहरू जान लागेका छौँ। हाम्रो मनलाई, हाम्रो ध्यानलाई, हाम्रो विचारहरूलाई अब हामी प्रभुतिर एकाग्र गरौँ। हामीहरू कोही पनि अब गफ गर्ने छैनौँ, कुराकानी गर्ने छैनौँ। हाम्रो प्रभुलाई हामीहरू आदर गर्दै हामी उहाँको उपस्थितिभित्र प्रवेश गर्नेछौँ। भजन सङ्ग्रह 27:1, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ।
मैले कसको भय मान्नु?
हामी फेरि भन्नेछौँ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ।
मैले कसको भय मान्नु?
परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ।
कोसँग म भयभीत हुनु?
परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ।
कोसँग म भयभीत हुनु?
हालेलुया। हाम्रो प्रभु हाम्रो ज्योति हुनुहुन्छ। आमेन। हाम्रो प्रभु हाम्रो मुक्ति हुनुहुन्छ। आमेन। हाम्रो प्रभु हाम्रो पक्षमा लड्ने प्रभु हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै हाम्रो महान र सर्वशक्तिमान प्रभुलाई हामीहरू महिमा दिनेछौँ। हालेलुया, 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 हालेलुया। हाम्रो प्रभुलाई सबै महिमा, आदर र आराधना हामी उहाँलाई दिनेछौँ। हालेलुया। हामी यही बाजाको तालमा आउनुहोस्, हामीहरू ताली बजाउँदै हामीहरू उत्साहित हुनेछौँ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ आज पनि हाम्रो पक्षमा काम गर्नुहुन्छ। उहाँ मात्रै महिमा, आदर, भक्ति र स्तुतिको योग्य हुनुहुन्छ। हालेलुया। डरमा होइन, विश्वासमा हामी उहाँको प्रशंसा गरौँ। हारमा होइन, विजयमा हामी।
हाम्रो युद्ध लड्ने परमेश्वर, हाम्रो तर्फ खडा हुनुहुने परमेश्वर, तपाईँलाई स्तुति, तपाईँलाई स्तुति, तपाईँलाई महिमा। हालेलुया, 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 हालेलुया। निश्चय नै परमप्रभु, तपाईँको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। तपाईँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन। हाम्रो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि हामीलाई जित्न सक्ने छैन। 1000 जना हाम्रो नजिक लोट्छन् र हाम्रो दाहिने हाततर्फ 10,000 जना, तर हाम्रो नजिक त्यो आउने छैन। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया। हाम्रो पक्षमा काम गर्ने प्रभु, हामी पानीबाट भएर जाँदा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी नदीहरूबाट भएर जाँदा हामी डुब्ने छैनौँ। आगोबाट हिँडेर जाँदा हामी डर्ने छैनौँ। त्यसको ज्वालाले हामीलाई भस्म पार्ने छैन। हामीलाई मोल तिरेर छुटकारा दिनुभएको प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो नाउँ काढेर बोलाउनु भएको प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो युद्ध लड्ने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति बाटो बनाउने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो जीवनमा आश्चर्य कर्म गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो अन्धकारलाई ज्योतिमा परिणत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। आउनुहोस्, हामी स्वर खोलेर भनौँ, तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। हालेलुया। हो रमसेन्दे। हो रमदा। तपाईँ यहाँ हुनुहुन्छ। म गर्छु आराधना। तपाईँ यहाँ खोल्नुहुन्छ। तपाईँले पर्खालहरू भत्काउनुहुन्छ। तपाईँले हामीलाई विजय दिनुहुन्छ। हाम्रो अघि अघि प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? युद्धको दिनको लागि घोडाहरू तयार पारिन्छ, तर विजयता परम प्रभुकै हातमा हुन्छ। हालेलुया, हालेलुया। ओ हाम्रो प्रभु राज्य गर्नुहुन्छ। हाम्रो प्रभु सामर्थी हुनुहुन्छ। हाम्रो प्रभु पवित्र, पवित्र, पवित्र महान परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि प्रभुलाई हामी एकै स्वरले हालेलुया गाउँ। हाम्रो हातहरू माथि उचाल्दै उनी रक्षा गर्नुहुने प्रभुलाई हालेलुया।
तपाईँ नै हाम्रो ज्योति हुनुहुन्छ। परमप्रभु, तपाईँ नै हाम्रो मुक्ति हुनुहुन्छ। हामीले कसको भय मान्नु प्रभु? तपाईँ नै हाम्रो जीवनको किल्ला हुनुहुन्छ। कोसँग हामी भयभीत हुनु? हालेलुया, हालेलुया। तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो गोहार, हाम्रो सहायता, हाम्रो भरोसा, हाम्रो शक्ति तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ मात्रै हुनुहुन्छ। हाम्रो भक्ति, हामीले चढाएको आराधना, हाम्रो शक्ति र स्तुति केवल तपाईँलाई अर्पण गर्छौँ। धन्यवाद प्रभु, तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।